तपाईहरुले पैसा छोड्न दिनु, यो ब्ल्याक लिस्टले केही हुँदैन। के को ब्ल्याक? मान्छे सकिसक्यो, के ब्ल्याक न व्हाइट नि? तपाईहरुलाई किन चाहियो ब्ल्याक? त्यसले अनागरिक बनाउन मिल्दैन, तपाईहरुलाई यहाँबाट देशबाट खेद्न मिल्दैन। घर पनि नछोड्नुहोस्, पैसा पनि नतिर्नुहोस्। हो, आयो भने भाटो लिएर खेद्नुहोस्, साँच्चै भनेको। भाँडो लातको लात दिएर खेद्नुहोस्, घोप्टो पारेर लातले हानेर खेद्नुहोस् न। दुर्गा प्रसाई छ हाम्रो भन्नुहोस्।
बैंक तथा वित्तीय संस्थाको ऋण तिर्नु नपर्ने भन्दै अभियान नै चलाएर चर्चा बटुलेका व्यवसायी दुर्गा प्रसाईका तीन परियोजनामा बैंकले दिएको कुल ऋण 7 अर्ब रुपियाँ पुगेको छ। 6 वाणिज्य बैंक, 1 विकास बैंक र 1 फाइनेन्स कम्पनीबाट उनका तीन परियोजनाले लिएको कुल कर्जा 7 अर्ब रुपियाँ पुगेको तथ्याङ्क क्लिकमाण्डुलाई प्राप्त भएको छ, जसको सावा र ब्याज पछिल्लो 2 वर्षभन्दा बढी समयदेखि नियमित छैन। प्रसाईको नेतृत्वमा अघि बढेका 3वटा परियोजनामा 8वटा बैंक तथा वित्तीय संस्थाको करिब 7 अर्ब रुपियाँ ऋण रहेको छ। 3वटा परियोजनाको ऋण नियमित नभएको बैंकरहरूले बताउँछन्। प्रसाईले झापामा BNC medical college, Purvanchal cancer अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएका छन्। यस्तै उनले झापामै एट्रियम होटल समेत निर्माण गरिरहेका छन्। प्रसाईको निर्माणाधीन होटलमा नेपाल इन्भेस्टमेन्ट मेगा र प्रभु बैंकले लगानी गरेका छन्। यस्तै पूर्वाञ्चल क्यान्सर अस्पतालमा कुमारी बैंक, साबिकको एनसीसी बैंकको नेतृत्वमा ग्लोबल आइएमई बैंक, प्रभु बैंक र गुडविल फाइनेन्सले लगानी गरेका छन्। प्रसाईकै झापाको बीएनसी मेडिकल कलेजमा ग्लोबल आइएमई बैंक, साबिकको जनता बैंकको नेतृत्वमा कुमारी बैंक, नोबेल बैंक, राष्ट्रिय वाणिज्य बैंक र लुम्बिनी विकास बैंकले लगानी गरेका छन्। पछिल्लो अद्यावधिक तथ्याङ्क अनुसार प्रसाईका परियोजनामा सबैभन्दा ठुलो लगानी प्रभु बैंकको छ। होटल र क्यान्सर अस्पतालमा लगानी रहेको बैंकको कुल ऋण 1 अर्ब 58 करोड रुपियाँ पुगेको छ। यस्तै ग्लोबल आइएमई बैंकको 1 अर्ब 31 करोड रुपियाँ पुगेको छ। ग्लोबल आइएमई बैंकले प्रसाईको क्यान्सर अस्पताल र मेडिकल कलेजमा लगानी गरेको छ। यस्तै कुमारी बैंकको 1 अर्ब 15 करोड रुपियाँ पुगेको छ। बैंकले पनि क्यान्सर अस्पताल र मेडिकल कलेजमा लगानी गरेको छ। प्रसाईको होटलमा लगानी गरेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 1 अर्ब 2 करोड रुपियाँ ऋण छ। नोबेल बैंकबाट 80 करोड, राष्ट्रिय वाणिज्य बैंकको 77 करोड, लुम्बिनी विकास बैंकको करिब 15 करोड 30 लाख र गुडविल फाइनेन्सको 11 करोड रुपियाँभन्दा माथि ऋण रहेको छ। होटल निर्माणाधीन नै रहेकाले बैंकहरूले ब्याज पुँजीकरण गरिरहेका छन्। मेडिकल कलेजले सर्वोच्च अदालतको आदेशसँगै सम्बन्धन पाएर यसपटक पढाउन सुरु गरेको छ। विगत 2-3 वर्षदेखि 20 लाख रुपियाँसम्मको ऋण मिनाहा गराउनु पर्ने र अन्य ऋणको समेत ब्याज मिनाहा हुनुपर्ने जस्ता गैर व्यावसायिक माग राखेर अभियान चलाएका प्रसाई पछिल्लो समय राजतन्त्र र हिन्दू राज्यको अभियान चलाउँदै राजतन्त्र फर्काउने अभियानको जनकमान्डर समेत घोषित भए। उनकै नेतृत्वमा चैत 15 गते काठमाडौँको तीनकुनेमा आन्दोलन हिंसात्मक भएपछि फरार भएर भारत पुगेका प्रसाई हाल नेपाल प्रहरीको हिरासतमा छन्। प्रसाईको बयान सुरु भएको छ। पछिल्लो तथ्याङ्क अनुसार पूर्वाञ्चल क्यान्सर अस्पताल, बीएनसी मेडिकल कलेजमा र होटलमा गरेर 7 अर्ब रुपियाँ ऋण पुगेको हो। 8वटा बैंक तथा वित्तीय संस्थामा 6 अर्ब 90 करोड रुपियाँ ऋण रहे पनि प्रसाईले 2079 पुस यता कुनै पनि ऋणको सावा र ब्याज भुक्तानी गरेका छैनन्। उनले कुनै कर्जामा 2079 असोज र कुनै कर्जामा पुसदेखि ब्याज तिरेका छैनन्। होटल निर्माणकै चरणमा रहेकाले होटलको कर्जा भने यसबीचमा राष्ट्र बैंकको नियामकीय व्यवस्था अनुसार ब्याज पुँजीकरण भएको छ। उनले 2079 असोजपछि बैंकको ब्याज तिर्न नसकेसँगै बैंकहरूलाई ऋण असुली रोक्न कानुनी उपायसँगै बैंक विरुद्धको अराजक आन्दोलन समेत सुरु गरेका थिए। विभिन्न कारण प्रसाईको पीएनसी मेडिकल कलेजले सञ्चालन अनुमति पाएन। चालु आर्थिक वर्षबाट भने अदालतको आदेशअनुसार उक्त मेडिकल कलेजले मेडिकल कोटा प्राप्त गरेको छ। बैंकहरूले केही समय त पर्खिए, तर कलेजले एफिलिएसन पाउने छाँट नदेखेपछि ब्याज पुँजीकरण गर्न छाडे र भुक्तानीका लागि ताकेता गर्न थाले। प्रसाईको कर्जा असुलीमा समस्या भएसँगै बैंकहरूले धितो लिलामी गर्ने चेतावनी दिन थालेका थिए। बीएनसी मेडिकल कलेजमा ब्याज पुँजीकरण समेत बैंकहरूको लगानी 3 अर्ब रुपियाँभन्दा बढी भएको छ। प्रसाईले ऋण नतिर्ने र बैंक विरुद्ध आन्दोलन सुरु गरेपछि क्यान्सर अस्पतालमा लिड बैंकको रूपमा लगानी गरेको कुमारी बैंकले ऋण तिर्न ताकेता गर्दै वैशाख 10, 2080मा बैङ्कलाई पत्र पठाएको थियो। त्यसपछि प्रसाई बैङ्क तथा वित्तीय संस्थामाथि थप आक्रामक मात्रै भएनन्, उनले थप ऋण दिलाइदिन र ब्याज पुँजीकरण गर्ने आदेश माग गर्दै अदालतमा रिट निवेदन नै दर्ता गरे। क्यान्सर अस्पतालको तर्फबाट उच्च अदालत विराटनगरको इलाम इजलासमा रिट दायर भयो। अदालतले असार 10, 2080मा प्रसाईको पक्षमा अल्पकालीन अन्तरिम आदेश दिँदै असार 20, 2080मा अन्तरिम आदेशको लागि छलफलमा बोलाएको थियो। त्यसपछि सुनवाई टर्दै जाँदा अदालतको आदेशअनुसार बैङ्कहरूले प्रसाईको ब्याज पुँजीकरण गर्ने र थप कर्जा दिने सम्झौता गरे। सहवित्तीयकरणको नेतृत्व गरेको ग्लोबल आइएमई बैङ्कले ऋण तिर्न ताकेता गरेपछि उनी झापा जिल्ला अदालत गए। झापा जिल्ला अदालतले प्रसाईको माग अनुसारको अन्तरिम आदेश दिएपछि त्यस विरुद्ध बैङ्क उच्च अदालत विराटनगरको मोरङ इजलासमा पुनरावेदनका लागि गए पनि उच्च अदालतले जिल्लाकै आदेश सदर गर्यो। कुमारी बैङ्क समेत विरुद्धको रिट उच्च अदालत विराटनगरको इलाम इजलासले खारेज गरेको छ। झापामा सोही प्रकृति र सोही मागको अर्को रिट दर्ता भएकाले सोही रिटले मुद्दाको किनारा लगाउने भन्दै उच्च अदालतले रिट खारेज गरिदिएको छ।